यहाँ घर थियो मेरो, यहाँ धार अहिले पनि छँदैछ हैन। यो घर चाहिँ उठिसकेछ।
शमशानको बाटो त्यो लावाहरू तरेर। राम्रोलाई स्वर्ग हुन्छ, नराम्रोलाई नर्क, तर पनि किन खराब बन्या छ नेपालको सड्क।
Hello guys, what's up, welcome to my new vlog. आज म घर आएको 10 दिनभन्दा बढी भइसक्यो र आज म घर पुगिसकेपछि पहिलो दिन भ्लग बनाउँदैछु। दसैँ सकिसकेको छ। मलाई आशा छ तपाईँहरूले एकदमै राम्रोसँग दसैँ मनाउनु भएको होला र तपाईँको सुखमय र रमाइलो दसैँ बित्यो होला। र अब दीपावली आउँदैछ केही दिनपछि। म चाहिँ अहिले घरमा छु। मेरो पछाडि देखिएको चाहिँ मेरो घर हो, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि चाहिँ हामी घर आइसकेको धेरै दिन भइसक्यो, यसो भेटघाट गर्न जाउँ त भन्ने भएर दाइ र म भेटघाट गर्न जाँदैछौँ। आज अलि मौसम पनि शीतल छ, तपाईँले देख्न सक्नुहुन्छ। आज मङ्गलबार, अरू दिनको भन्दा एभरेजमा धेरै कम गर्मी छ। अहिलेसम्म गर्मीकै कारणले गर्दाखेरि म कसैलाई भेटघाट गर्न निस्किन सकेको थिइनँ, किनकि साँझ 6 बजीसम्म बाहिर निस्किने अवस्था हुँदैन थियो भने त्यसपछि त बाहिर निस्किने कुरै भएन। एकछिन निस्कियो भने नजिकै निस्कियो, घर आयो भन्ने थियो। र आज दिउँसो हामी अहिले 2 बजेको छ हाराहारी, यति बेला चाहिँ भेटघाट गर्न जाँदैछौँ र मेरो पुरानो घर भएको ठाउँ पनि म देखाउनेछु। अहिले हामी यहाँ 5-6 वर्ष भयो यहाँ आएको। अब चाहिँ मेरो पुरानो घर कहाँ थियो, कस्तो थियो, कस्तो छ भन्ने कुरा पनि म तपाईँलाई देखाउँदैछु। हेलो डेनी, हेर्न सक्नुहुन्छ हाम्रो घरको एउटा मेम्बर भागोभित्र, डेनी भनेको भागोभित्र है। दाइ बाहिर निस्किन उहाँको एकदमै टाइम लागिरहेछ। मेबी उहाँ यो पछाडिको घर चाहिँ मेरो हो, तपाईँले देख्न सक्नुहुन्छ अहिले है। नेताजी तल आउनुभयो। ह्यान्डसम भएर हिरो भएर आउनुभयो। कहाँ गर्ने जाने अब?
दुर्गाजीले पुरै पुनर्वास नगरपालिका घुमाउने रे।
निस्क्यौँ त। ल अब चाहिँ हामी निस्किन्छौँ होइन। कहाँ कहाँ जान्छौँ, के के भेट्छौँ, कसलाई कसलाई भेट्छौँ, सबै कुरा तपाईँहरूलाई भ्लगमा देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हेर्न सक्नुहुन्छ यस्तो हरियाली छ हाम्रो गाउँमा। यहाँ धान पाक्दैछ, तपाईँले देख्दै हुनुहुन्छ होला। उता माथि काग उडिरहेको छ,
देखिसक्नुभयो होला भन्नु।
तपाईँ देख्दै हुनुहुन्छ होला। यहाँ यसो ह्यान्डसम ह्यान्डसम भएर हामी हेलमेट बिना हिँडिरहेका छौँ। यसरी नहिँड्नु होला, तपाईँ हेलमेट लगाएर मात्र हिँड्नु होला है।
ट्राफिक नियमको पालना गर्नु भएको छैन है।
ट्राफिक नियमको पालना गर्नु होला, हेलमेट लगाएर हिँड्नु होला। यदि हेलमेट लगाएर हिँड्नु भएको छैन भने तपाईँलाई ट्राफिक नियम बमोजिम कारवाही गरिनेछ। हामी चाहिँ यहाँ बोजूलाई भेट्न आएका छौँ।
के हेर्ने भाइ, के हेर्ने?
आराम भइसकिन्छ।
मर्दैन मात्र के हुनु भन्ने
ए ठिकै छ, अब के गर्ने भने। को हो यो? के अरे हाम्रै के अरे यसको नाम भैया के अरे दिया, यो मिस्टर दिया अनि यो
जिया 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 दिवांश
जाडो भयो रे।
दिवान
दिवांश हरियो के छ?
कहाँ छ त घन्टी? खै घर को आएको घर
हो कोही आत्ति
फोटो को खिच्न लगाएको?
कहाँ गया?
अहिले काम भएछ अनि पर मास गाँच्छ नि, मास गाँच्छ कोही बसेर भए झापुसी लिएर झापुसी कुछ
क्यामेरा हो, थाहा पाइहाल्यो मैले।
के हो यो?
सोचिन ल्याएको नि
क्यामेरा।
क्यामेरा हो? ए अनि
है, ठिकै हो।
के आउँछ नि निकै छ भाइ। यही बिहान भात जारी भइरे आज खुट्टा ओछाइ आँखा ओछाइ अनि जारी भइरे भोलिबाट यहाँ पुग्यो त्यसो दिन त
भिडियो बनाउने।
पछि पछि लास्टै आएको किस्ने हो, किन्नेले पनि मुख त ल्यायो उसै आएको दिन।
ए
कमल दादाले त जलाइसकेपछि आउनुभयो।
कमन त मार खायो नि त,
कहाँ थियो कमल?
कमन महिना रहेछ होइन, ऊ महिना रहेछ।
महेन्द्रनगर।
के हो बा खाना खानु खाएको हो कि बनाऊ केही न।
खायो खानु कहाँ भयो?
खाना खाएर आज अलिक शीतल थियो अनि बोजूलाई भेट्न जाउँ भनेर अनि
अँ अँ भने हो त्यो उजना उसै थियो हो आगा खानु भने हो।
आयौँ। यो
गर्मी घरभित्रै भ्यौँ खासै।
अँ अँ
मम्मी पनि माइत जानुभएको, घर बिहान बेलुका खाना बनाऊ घर बस त्यस्तो हुने अनि यो गर्मीमा बाहिर निस्किने अवस्थै छैन कि।
अँ माइती गएछ अँ अँ
त्यो घर
दिया कि मम्मी त्यसो भए कहाँ
कहाँ पठायो मम्मीलाई? मम्मीलाई कहाँ पठायो? डिया
कहाँमा जानु भएको छैन।
के त मास बुयाका पर उहाँ भोजुले जग्गा बनाएको 3 कट्टा जग्गा मै मास पर त्यही पुलिसका क्याम्पलाई भन्ना बा मैले जाने थिएँ।
ए हजुर, कहाँ?
तपाईँलाई छ भने मैले त ती मास छडिजाऊ छडिजाऊ भन्नु लाग्यो, बजु छडिआई तिरले मासले छड्यो, ती भ्याइन भयो। अझै
हुन्छ बज्यू, फेरि आउँला, तिहारसम्म यहीँ छौँ। सबैसँग भेटघाट गर्नु, अरू कोही पनि भेटिनु भएन, हजुर भेटिनु भयो, खुसी लाग्यो।
आउनु आए आजिन अहिले गइ अघिबाट त यहीँ थिएँ।
त्यही त
दिउँसो कहाँ मात्रै जाने भएको थियो।
नाइ नै छका आउने आइज
हुन्छ बज्यू, बज्यू अहिले लाग्यौँ। हस् हस्, हुन्छ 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 बज्यू, हुन्छ हस्, ल ख्याल हुन्छ हुन्छ, आउँछौँ, आफ्नो केयर गर्नु होला। अब हामी यहाँ भएपछि आइरहेको छौँ, बेला बेलामा आइरहेको छौँ है। अब त्यो धेरै के गर्ने बज्यू, जे हुनुहुन्छ त्यही हुने भयो, त्यस्तै हो। लाग्यौँ बज्यू अहिले है।
ए केही चिन्ता छैन
म चाहिँ अहिले यहाँ
आइन।
आएको छु। मेरो ठुलो घर हो, मेरो बुवाको दाइको घर। को हो को हो के हो? ओ हेलो सर, कहाँ राखेको त्यो?
अनि के अरे त अनि के अरे
क्या
के छ?
ठिकै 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 छ।
नाइस छ? के छ?
म त अहिले अरू छ, अहिले अरू छ।
कहाँ जानुभयो?
अरूतिर
कहाँ?
अहिले के यता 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 जाने भन्छ।
आमा के हो?
ठिकै छ।
खै ल यहाँ केरा छ, यो उसलाई खुवाऊ।
त्यो केरा राखिदिउँ सबैले, हाम्रो उहाँ डनलाई खुवाइदिनुहोस् मजाले।
कहाँ अर्की आमा कहाँ गयो त?
अर्की अब बारीमा
के छ बारीमा?
त्यही
के छ स्वास्थ्य सबै ठिक छ आमा?
त्यही
हो त्यो बाबुको
दिपु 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 भारतको
कसको छोरो? भरतको छोरो। कहिले आयो?
चैता आएको त चैता होइन,
कोसँग?
यतै पर्छ, यतै पर्छ।
यतै पर्छ। भुवन कहाँ छ?
त्यो भित्रै
ए राजा
भुवन कहाँ गयो अरे?
भित्र छ अरे।
भित्रै पर्छ।
अरू के छ अनि? अर्की आमा परे, अर्की आमा पर, अर्की आमालाई त ढोकिदिइसक्यो, भेटिसक्यौँ क्या। भयो थोरै, धेरै त भएको छैन, भयो थोरै भयो, 2-4 दिन हो, त्यस्तै त्यस्तै भयो। के चल्दैछ यहाँ खासमा?
यही चल्दैन यहीँ छ भाग्यमानी बा।
के लगाउनु भएको छ बारीमा? के छ
यही लगा टाउलो घाँस काट्या पनि दिदी।
भनेपछि त्यो जमिन अब सकियो। हाम्रो घर उता थियो गाइज होइन, घर अहिले उठिसकेछ। यो जान मिल्छ आमा?
अँ जानु मिल्छ।
पुरा गिलो होला,
गिलो त गिलो छ,
जुत्तामा पुरा माटै माटो होइन
माटो त धेरै लाग्दैन।
हो? आबुई भयो, अहिले नजाउँ होला। र म चाहिँ के देखाउन खोजिरहेको भने आमाले हिँड्ने बाटो गर्दै आउँछु म आउँछु है आमा एकैछिन।
हो त्यो मै हो।
हो दिपक उपाध्याय, मिस्टर भरत उपाध्यायको छोरो। यहाँ चाहिँ मेरो घर थियो है गाइस, यहाँ घर थियो मेरो। यहाँ धार अहिले पनि छँदैछ होइन। यो घर चाहिँ उठिसकेछ। मेरो यहाँ पहिला कत्रो घर थियो, कस्तो घर थियो, म फोटोमा राखिदिनेछु। यो के के लगाउनु भएको छ अहिले चाहिँ। पहिला राम्रो थियो होइन, धेरै बस्यौँ नि हामी, 20 वर्षसम्म हामी एकै ठाउँमा बसेका थियौँ यहाँ होइन। अब अहिले चाहिँ तपाईँहरूलाई मैले सुरुमै देखाएको थिएँ अहिले कहाँ छौँ के छ भनेर। एकदमै यो हामीलाई यहाँ पुर्याउने हाम्रो बिच अब यो घरलाई नभत्काउने, यसलाई बाउन्ड्री लगाएर छोड्ने भन्ने कुरा थियो। तर संयोगवश कस्तो पऱ्यो भन्दाखेरि जमानामा घर बनाउँदै गर्दा यो नापी सम्बन्धी फरक परेर हाम्रो चाहिँ जग्गा यो परेछ होइन, अनि यो जग्गा चाहिँ अरूको परेछ। त्यो कारणले गर्दाखेरि यस भएको स्ट्रक्चर चाहिँ फाल्नु पऱ्यो। र अहिले चाहिँ हामी यो बनाइरहेको छौँ। हिजो अस्ति अहिले ड्याडीले जोताउनु भयो, मेबी 2-3 दिन भयो होइन, ट्र्याक्टर सेक्टर ल्याएर जोताउनु भएको थियो। र हामी चाहिँ यहाँ लामो समय बस्यौँ। र यसले नै हामीलाई आज यत्रो हुर्कायो, बढायो, यहाँ पुर्यायो।
यही घरबाट विभिन्न संस्कार सिकियो, विभिन्न संस्कृति सिकियो, धेरै कुराहरू। अब यहाँ घर छैन, यो घर भनेर कहाँनिर देखायो भन्ने फिल भइरहेको होला तपाईँलाई। मेरो घर चाहिँ यहीँ थियो है। अब ठिक छ, घर चाहिँ यो घर चाहिँ कसले लग्यो आमा? घर भत्काएर के गर्नुभयो? ए त्यहाँ सबै सामान त्यहीँ लग्नुभयो? ल मेरो बाबा कम दानी हुनुहुन्छ त, घरको सामान सब भत्काएर आफ्नो दिदीको छोरा त्यहाँ मेरो फुपूको घर बन्दै थियो, सबै त्यहाँ दिनुभएछ। ठिक छ, धर्म नै सबैभन्दा ठुलो कुरा हो। हामीले मेरो बुवाले सिकाउनु भएको कुरा चाहिँ छोरी चेली दिदीबहिनी सबैलाई चाहिँ गर्नुपर्ने सेवा समाजसेवा नै हो। र हामीले पनि त्यही सिकिरहेको छौँ। एकदमै खुसी छु म ड्याडीको यो कामप्रति। र मेरो यो घर चाहिँ हेर्नुहोस् है, पुरानो घर चाहिँ यही हो। मैले तपाईँलाई यही देखाएँ। यो उतापट्टि चाहिँ मेरो जेठो बुवाको माइलो छोराको घर बन्दैछ केही समयपछि, अहिले उहाँ इन्डिया हुनुहुन्छ। यो चाहिँ मेरो घर हो। मैले आफ्नो घर देखाएँ नि आमा, होइन? घर थियो, आउन पाइनँ त नि, यो क्यार्ने त नि
त्यो घर उठाएर लैगयो, फेरि बाद आइआइन।
लगिसकेँ होइन। ठिक छ, अब के गर्नु, उता पनि अरू सब ठिक छ नि स्वास्थ्य हो? यो केटो को अरे? यो केटो हो चाहिँ को खासमा? हो केटा भाग्यमानी। यो त पुरा सबभन्दा ठुलो भइसकेको छ त।
परे खुट्टा खिच्यो,
ओ दिपक कहिले आइस?
परे खुट्टा खिच्यो हेर।
अनि अब के गर्ने त, विदेश जाने कि यहीँ बस्ने?
के छ?
ल अहिले भाइरल हुन्छ जस्तो युट्युबमा।
अहिले गान अहिले
मतलब लेखेर राखेको हुन्थ्यो उसै।
खै लेखा छैन त, तपाईँ म लेख्छु।
ल्याइपख म यसको ऱ्याप चाहिँ
मेरो पनि छ ऱ्यापर ब्यान्डको, नेपाल ब्यान्ड थाहा छ?
यो ऱ्याप चाहिँ मेरो अलग्गै मोबाइलमा रेकर्ड गर्नेछु होइन, र तपाईँहरूले मेरो सर्टमा चाहिँ हेर्न पाउन सक्नुहुनेछ। यो अहिले म यसको यो सर्ट चाहिँ रेकर्ड गरेर अनि अलिकति तपाईँलाई युट्युबमा पनि राखिदिनेछु भने त्यसपछि बाँकी चाहिँ
खै क्या क्या लेखा थियो तपाईँ म भोलि नै नेपाल ऱ्यापर त मेरो त्यहाँ एउटा भाइ छ, त्यहीसँग राखिदिउँ नि।
होइन पुरा
सकिल भन्ने छ त, नेपाल ब्यान्ड थाहा छ?
ल खै दुईवटा ऊ खै स्टार्ट गर्दा ल, दुईवटा यसमा हालिदिन्छु, बाँकी म गरौँ।
आइदिएन अनि ऱ्याप कसरी थाहा हुन्छ यार?
यसले लेखा छ अरे पुरा ऱ्यापै ऱ्याप। ल ल ल ल कडा ल
कविता पनि लेखेको थिएँ।
ऱ्याप गान ल, अलिकति पहिला ऱ्याप गान दुईजना।
न्यायको कलम भन्ने ऱ्यापको नाम होइन टपिक गानाको। राजा नै भए पनि जानुपर्छ मरेर, राम्रो के अरे शमशानको बाटो त्यो लावाहरू तरेर, राम्रोलाई स्वर्ग हुन्छ नराम्रोलाई नर्क, तर पनि किन खराब बन्या छ नेपालको सडक। नेताहरू सबै देश बेची खाइरहेछ, जनताहरू भने ढुङ्गा खोज्न धाइरहेछ। देशमा धेरै समस्याहरू आइरहेछ, नेताहरू सबै पैसा खानलाई लाइरहेछ। हत्यारालाई न्याय अनि न्याय पाउनुपर्नेलाई चाहिँ दोषी बनाइरहेछ। हराइरहेछ हाम्रो देशमा क्रान्ति, भइरहेछ हाम्रो देशमा अशान्ति। जबसम्म जिउँदो छु म न्यायको बारेमा बोल्नेछु, मेरो यो न्यायको कलमले अन्यायको विरुद्ध लेख्नेछु, टेक्नेछु मेरो पाइलाहरू टेक्नेछु, अन्याय गर्ने सबैलाई यो ठाउँबाट फ्याँक्नेछु, गर्नेछु राम्रो काम गर्ने छैन मोज मस्ती, गरिब हो म गरिबी बस्ने मेरो बस्ती, गर्ने छैन नराम्रो काम बन्ने छु म असल, जबसम्म जिउँदो छु म लेख्ने छु है गजल। नेताले हाम्रो देशका जनतालाई ठगिरहेछ, अनि अर्को देशका नेताहरूले हाम्रो नेपाल लगिरहेछ, अनि बगिरहेछ जनताको आँखाबाट आँसु, नेताहरू भने 5 स्टारमा बसेर खाइरहन्छन् मासु।
बस कस्तो छ?
ठिक छ, ठिक छ।
कहाँ छन् भनेको कोही मान्छे घरमा भेटिँदैनन्, घरमा कोही भेटिँदैनन् केटा
गोकुलको फोन आएको थियो ठ्याक्क, तपाईँलाई भेट्ने आउँछ ए ए अँ निकै हो चिन्छु।
ए मान्छे काका के त?
घर त नै खाइन।
अहिले म भरे यहाँ आएको भरे घर कहाँ जान त्यता
अँ अङ्कलकोमा पनि कोही रहेन। सबै
सबै यहाँ भेट्ने रहेछन्।
त्यही त सबै यहीँ भेटिने छ।
त्यही भएर मान्छे अघि अनुहार हेरेँ अनि यहाँबाट
यहाँ आयो, यहाँ भनेको गर्नुसम्म हो, तल गर्नुसम्म पुग्ने भनेको ठोक्कै त्यतिखेर रोक्यो।
गोकुल फोन गर्दै थियो ठ्याक्क। गोकुल फोन गर्दै थियो भर्खर, एक कुरा तपाईँमा कुरा हुँदै थियो।
यस्तो छ हालत, मान्छे घरमा भेटिँदैनन्, जक्सनमा भेटिन्छन्, सबका आफ्ना जक्सन छन् गाउँमा।
हाम्रो पनि जक्सन भए खास कस्तो हुन्थ्यो। बुढो मान्छेहरूको आफ्नो जक्सन छ, रमाइलो छ, मस्ती छ। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? यदि मन परेमा भिडियोमा लाइक कमेन्टका साथै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। बाँकी म बिस्तारै बिस्तारै भ्लगहरू ल्याउने छु। आजको भ्लग यतिमा इन्डिङ गरिदिन्छु होइन। Keep supporting, keep loving.